हेलो, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त सेवा र नमस्ते नमस्कार लासो फ्याफुल्ला झोरले सम्पूर्ण मेरो दर्शक मित्रलाई एकमुष्टमा सेवा र नमस्ते नमस्कार छ। र आज फेरि पनि म उपस्थित भइसकेको छु हजुरको साथमा फेरि नयाँ रिभ्यू भिडियो लिएर। आउनुहोस्, यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट पनि गरिदिनु होला। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 303 को रिभ्यू भिडियो लिएर म उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु होला। र नयाँ भ्युअर्सहरू पनि हुनुहुन्छ भने, जोडिन चाहनुहुन्छ भने यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्नु सक्नुहुनेछ र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्नु र सुन्नु सक्नुहुनेछ है त। र धन्यवाद, धेरै धेरै धन्यवाद छ। यसरी नै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र माया गरिदिइराख्नु हुने नै छ भन्ने आशाका साथ म डेली रिभ्यू भिडियो लिएर आउनु थालेको छु फेरि पनि केही दिनको ग्यापमा। र आउनुहोस्, यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु होला। र आजको यस हाम्रो रिभ्यू भिडियो 303 को रिभ्यू भिडियो ढिलो नगरी म प्रस्तुत गर्नु गइरहेको छु, स्वीकार्नुहोस् हाम्रो रिभ्यू भिडियोलाई। र श्रेया घर छोडेर हिँडेकी, आफ्नो छोराको साथमा लिएर हिँडेकी श्रेया फेरि पनि आफ्नो कान्छी बहिनीले फर्काएर घरमा ल्याएकी छिन्। र घरमा आइपुग्ने बित्तिकै हाम्रो भुवन श्रेयाको पोइबुढा र हाम्रो भुन्टी भूपेन्द्रको श्रीमती दुईजनै एकदमै खुसी भएका छन्, किनकि श्रेयाले घर छोडेर हिँडिसकेपछि भुवन पनि एकदम तनावमा भएर टेन्सनमा एकदम चिन्तामा बसिराखेका थिए। र त्यसै बेला हाम्रो भुन्टी पनि एकदम चिन्ता लिइराखेकी थिइन्, किनकि श्रेयाले घर छोडेर हिँडेकी हुनाले। र भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रलाई स्याहार सुसार गरिराखेकी छिन्, किनकि पोइबुढा र श्रीमतीको कर्तव्य निभाउनुका लागि आफ्नो भूपेन्द्र जबसम्म निको हुँदैन तबसम्म स्याहार सुसार गरिराखेकी छिन्। र श्रेयाले आफ्नो बहिनी सहरमा पढ्नु आउँदै गरेकी बाटोमा भेट भएपछि आफ्नो श्रेयाको बहिनीले श्रेयालाई सम्झाइ बुझाइ गरी फेरि आफ्नो घरतिर फर्काएका छिन्। र फर्काउने क्रममा पनि यस हाम्रो फेरि पनि भुवन र श्रेयाको मन नमिलेपछि झगडा गरिराखेका हुन्छन्। र झगडा गर्ने क्रममा हाम्रो श्रेयाको सालीले चाहिँ आफ्नो भेनालाई पनि अलिकति पहिलेभन्दा बदलिएछ भन्दै आफ्नो दिदी र भेनालाई सम्झाइराखेकी हुन्छन्। र किनकि श्रेया र भुवन एकदमै मिलेर एक आपसमा काम गरिरहने मान्छे र एक आपसमा मिलेर रमाइलो गरिराख्ने मान्छे अकस्मात अचानक यसरी झगडा हुँदाखेरि श्रेयाको साली एकदमै छक्क परेकी थिइन्। र छक्क परेर फेरि पनि आफ्नो भेनालाई सम्झाउनुको लागि भेनाको रुममा आएका थिए। र त्यस बेला भुवन एकदमै तर्सेर उफ्री बिजुली चम्केको जस्तै तर्सेर भागिराखेका थिए, किनकि भुवनको सालिले भनेका थिए भेना के भयो, किन भाग्नु भएको भन्दै सोधिराखेका थिए। त्यसै बेला भुवनले जवाब दिएका थिए आफ्नो सालीलाई, किनकि तिम्रो दिदीले अहिले म यहाँ सँगै बसेको देख्यो भने फेरि पनि हामी दुईटा साली भेनाको लसपस भएर शङ्का गरेर झगडा गर्छ भन्दै आफ्नो सालीलाई सम्झाएकी थिइन्। किनकि केही दिन अगाडि भुन्टी र भुवनको दुईजनाको शङ्का गरेर श्रेयाले एकदमै झगडा गरेर घरबाट निस्केर हिँडेकी तिम्री दिदी फेरि आज तिमीले फर्काएर ल्याइदिएकै छौ, तर अब फेरि तिमी र ममा शङ्का गरेपछि फेरि फर्केर घरबाट निस्किएर गई भने कसले फर्काएर ल्याउने हो त भन्दै आफ्नो सालीलाई सम्झाउँदै भुवनले भनेका छन्। र भुवनले केही समय पछाडि आफ्नो सालीलाई भनेका थिए, साली तिमी यहाँबाट जाऊ, किनकि अहिले तिम्रो दिदीले देख्यो भने एकदमै फेरि पनि झगडाको मसला हुन्छ र झगडा पछाडि फेरि घर छोडेर गई भने अब अर्कोचोटि कसले फर्काएर ल्याउँछ श्रेयालाई भन्दै भनेका थिए आफ्नो श्रेयाको बहिनीलाई। र केही समय पछाडि आफ्नो भुवनले भनेका थिए सालीलाई, र अब यो झगडा चाहिँ बुवा र मम्मीको कानमासम्म पुर्याउनु पर्छ भनेका थिए। र त्यसरी भनेपछि श्रेयाको बहिनीले भनेका थिए, भेनाजु यो कुरा बुवा र मम्मीको कानमा नपुर्याउनुहोस् भन्दै भनेका थिए, किनकि श्रेया र हाम्रो भुवनको झगडा ससुरा बाउ र ससुरा आमाको कानमा पुग्यो भने एकदमै फेरि पनि झगडाको होइन टेन्सन हुनेछ बुवा आमालाई भन्दै हाम्रो श्रेयाको सालीले आफ्नो भेनालाई सम्झाइराखेका थिए। र केही समय पछाडि फेरि पनि हाम्रो भुवनले अब म आफै कल गरेर सुनाउँछु भन्दै भुवनले आफ्नो ससुरा बालाई कल गरेका थिए, किनकि भुवनले आफ्नो ससुरा बुवालाई सहरतिर बोलाएका छन्, किनभने यो हाम्रो श्रेया र भुवनको झगडा कसरी भयो र अब कसरी अन्त्य हुन्छ भन्दै भुवनले आफ्नो ससुरा बुवालाई सहर बोलाएका छिन्। र त्यसरी सहर बोलाएपछि चाँडोभन्दा चाँडो आउनु है बुवा भन्दै आफ्नो ससुरा बुवालाई बोलाएपछि हाम्रो श्रेयाको बहिनीले सुनेका थिए। र त्यही श्रेयाको बहिनीले सुनिसकेपछि गएर आफ्नो दिदीलाई भनेका थिए, भेना र तिम्रो दुईजनाको झगडा भेनाले फोन गरेर हाम्रो बुवालाई भनिसकेका छन् भन्दै हाम्रो श्रेयालाई भनेका थिए। र त्यसरी भनिसकेपछि श्रेया आगो भएर फेरि रिसाएर भुवनतर्फ आए र भुवनलाई भनेका थिए, भुवन तिमीले किन यसरी हाम्रो दुईजनाको झगडा बुवा र मम्मीलाई भनेको भन्दै पुरा रिसले आगो भएर भुवनसँग झगडा गर्नु गएका थिए। तर भुवन पछि हटेनन् र भुवनले भनेका थिए, अब जब बुवा मम्मी आउनुहुन्छ तब हाम्रो यो कुरा थाहा हुन्छ र अनि जब राम्रो हुन्छ भन्दै आफ्नो श्रेया श्रीमतीलाई भनेका थिए। र कराउँदै श्रेयालाई थर्काउँदै श्रेयालाई एक झापट हान्दै फेरि पनि हाम्रो भुवन रुमबाट निस्केका थिए। र यस हाम्रो आजको श्रेया र भुवनको झगडा भइसकेपछि हाम्रो साली भुवनको सालीले एकदम झगडा मिलाउनुको लागि कोसिस गरिराखेका थिइन्। र भुवनको साली गाउँको स्कुलको पढाइ सकिसकेपछि सहर कलेजतिर पढ्नुका लागि आएका थिए। त्यसै आउने क्रममा भुवन र श्रेयाको झगडापछि श्रेयाले घर छोडेर हिँडेकी श्रेया फेरि पनि भुवनको सालीले आफ्नो दिदीलाई फर्काएर घर ल्याउँदा एकदमै खुसी भएका छन् भुवन। र भुवनले खुसी र भुवन अर्कोजना हाम्रो भुन्टी पनि खुसी भएकी छिन्, किनकि भुन्टीको जेठानी दिदी घर छोडेर हिँडिसकेपछि एकदमै चिन्तामा थिइन् भुन्टी, किनकि किन गइन् कसरी गइन् भन्ने एकदमै चिन्ता र सोचमा थिइन्। तर अचानक श्रेयाको बहिनीले श्रेयालाई घर फर्काएर ल्याउँदा भुन्टी र हाम्रो सपरिवार भुवन सबैजनाको अनुहारमा उज्यालोपना देख्नु पाइएको छ। र श्रेया जुन दिन भुवनसँग झगडा गरेर घरबाट निस्केर हिँडिसकेपछि भुवन एकदमै चिन्ता कालो मुख लगाएर बसिराखेका, घरमा चिन्ता लिएर रोइराखेका अवस्थामा थिए। र त्यसै क्रममा त्यसै बेला हाम्रो भुन्टीले आफ्नो जेठाजुलाई सम्झाइराखेकै थिइन् र सम्झाउने क्रममा सम्झाइराखेको बेलामै हाम्रो भुवनको सालिले श्रेयालाई गाउँको बाटोबाट फर्काएर ल्याउँदा एकदमै खुसी, सबै मुहारमा चम्किलो मुहार देखिन्छ र सबैजना यसरी नै मिलेरै बस्नेछन् भन्ने हाम्रो सम्पूर्ण कामना गर्दछौँ। र आजको यस हाम्रो रिभ्यू भिडियो श्रेया घर फर्केर आएकी छिन् र भुवन र हाम्रो श्रेयाहरू एकदमै अब मिल्छन् मिल्दैन, फेरि अर्को रिभ्यू भिडियोमा म फेरि पनि लिएर उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँले हेर्दै गर्नुहोला र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much भन्न चाहन्छु र धेरै धेरै धन्यवाद। जति पनि हाम्रो नयाँ तथा पुरानो भ्युअर्सहरू हुनुहुन्छ, तपाईँहरू जति पनि भ्युअर्स साथीहरू हुनुहुन्छ तपाईँहरूले धेरै धेरै धन्यवाद अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुने हुनेछ भन्दै आजको यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ, तपाईँहरूलाई फेरि पनि धन्यवाद। अनि बाँकी हाम्रो नयाँ भ्युअर्सहरू पनि हुनुहुन्छ भने तपाईँहरूले पनि लाइक, सेयर, सब्सक्राइब, नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको साथमा र तपाईँको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र जति पनि यसरी नै यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई शुभ दिन होस्, have a nice day भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। तपाईँहरू सम्पूर्णलाई फेरि पनि दसौँला जोडी सेवारो अनि छर्के सलाम, नमस्ते, bye bye everyone, bye bye, see you tomorrow, बाटो घुमारो, बाई।